राजनीतिक दलका नेताहरूको उपचारका लागि सरकारी ढोकुटीको पैसा खर्च गर्ने प्रचलन नेपालमा पुरानो हो। जनताका छोराछोरीको उपचार र सुविधाका लागि कन्जुस्याइँ गर्ने सरकारले नेताहरूको उपचारमा पैसाको खोला बगाएकोमा विरोध पनि हुँदै आएको छ। त्यसको पछिल्लो उदाहरण भए झलनाथ खनाल। नेताको राज्यको ढोकुटीबाट गरिने उपचार खर्चको विरोध जनताले मात्रै होइन, अब नेताले समेत गर्न थालेका छन्। एमाले वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री खनालको उपचार खर्च सरकारले बेहोर्ने भएपछि विरोध चर्किएको छ। आफ्नो दलको सरकार रहँदा नेताहरूको उपचार खर्च बेहोर्न देशको ढोकुटीको पैसा खर्च गरेको भन्दै आम नागरिक सहित विपक्षी दलका नेताहरूले विरोध गरेका छन्। केही दिन अघि बसेको मन्त्री परिषद बैठकले खनालको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको थियो। मृगौला सम्बन्धी समस्या देखिएपछि वरिष्ठ नेता खनाल हाल भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचार गराइरहेका छन्। स्वास्थ्य अवस्था थप जटिल बन्दै गएपछि थापाथली स्थित नर्विक अस्पतालबाट निकालेर खनाललाई एपोलो अस्पताल पुर्याइएको थियो। मुख्य सचिव शंकरदास बैरागीले विज्ञप्ति जारी गरी खनालको उपचारमा लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्ने निर्णय गरेको जनाएका छन्। बैरागीद्वारा जारी विज्ञप्तिमा लेखिएको छ, पूर्व प्रधानमन्त्री झलनाथ खनालको दिल्ली स्थित अपोलो अस्पतालमा उपचारका क्रममा लागेको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने, उक्त खर्च अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयको नाममा निकासा दिने र परराष्ट्र मन्त्रालयले दिल्ली स्थित नेपाली दूतावास मार्फत भुक्तानी गर्ने व्यवस्था गर्ने। यसअघि एमाले अध्यक्ष रहेका ओलीले खनालको उपचार खर्च पार्टीले बेहोर्ने निर्णय गरेका थिए, तर पछि सरकारले नै खनालको उपचार गर्ने निर्णय गरेको हो। यसमा नेपाली कांग्रेसका नेता गगन थापाले पूर्व प्रधानमन्त्रीका लागि राज्यकोषबाट उपचार खर्च दिनु कानून विपरीत भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नै 2074 सालमा ल्याएको जनस्वास्थ्य विधेयक विदेशमा उपचार गर्न लाग्ने खर्च सरकारले उपलब्ध नगराउने व्यवस्था सहित पारित भएको थियो। उक्त कानून 2075 साल असोज 2 गतेदेखि नै लागू भइसकेको समेत नेता थापाले प्रधानमन्त्रीलाई स्मरण गराएका छन्। थापाले लेखेका छन्, कानूनले स्पष्ट भन्छ, जहाँ जे लेखिएको भए पनि कुनै पनि व्यक्तिलाई सरकारको ढुकुटीबाट विदेशमा उपचार गरेको एक रुपैयाँ पनि तिर्न मिल्दैन। अब भन्नुहोस्, पूर्व प्रमुखको खर्च बेहोर्ने निर्णय कुन कानूनमा टेकेर गर्नुभयो? नेता थापा मात्रै होइन, सामाजिक सञ्जालमा खनालको उपचार खर्च बेहोर्ने सरकारको निर्णयको आम नागरिकले पनि विरोध गरेका छन्। एकजना ट्विटर प्रयोगकर्ता लेख्छन्, श्री झलनाथजीका छोरा अलिकति पनि लाजशरम बाँकी छ भने हामी हाम्रा बाको उपचार खर्च आफै गर्न सक्षम छौं भनेर भन्नुहोस् न हौ। निर्लज्जता देखेर आजित भएको एक नागरिक। नेता खनालका छोरा निर्भीक खनाल इन्जिनियर हुन्। बिरामी परेका नेतालाई उपचार खर्च वितरण गर्ने तथा सबै उपचार खर्च विगतमा पनि बेहोर्ने गरिएको थियो। यसअघि दिवंगत खुमबहादुर खड्का तथा पछिल्लो समय राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीको उपचार खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको थियो। यसअघि कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारका समय समेत आर्थिक सहायताका नाममा राज्य कोषको करोडौं रकम बाँडेको आरोप लागेको थियो।